धेरैको स्मृतिमा ताजै होला असोज 18 को त्यो घटना। 2059 असोज 18मा राजाले चालेको त्यो कदम नै राजसंस्था उन्मूलनको प्रस्थान बिन्दु बन्यो। संवैधानिक राजाको हैसियतमा नारायणहिटी राजदरबारमा राज भइबक्सेका राजाले सिंहदरबारमा रहेको जनताको शक्तिमाथि लोभी नजर लगाउँदा राजगद्दी नै त्याग्नु पर्यो। आज कुरा त्यस बेलाका राजा ज्ञानेन्द्र शाहको। आज कुरा आफ्नो खुट्टामा आफैले बन्चरो हानेर राजतन्त्रलाई एकादेशको कथामा परिणत गरेका ज्ञानेन्द्रको कुरा। आज राजहटका कारण जननिर्वाचित सरकार र राजनीतिक दलहरूलाई जोकर बनाउँदाको परिणाम भोगेका ज्ञानेन्द्रको। ती दिन ती पात्रमा आज पूर्व राजा ज्ञानेन्द्र शाह। नमस्कार स्वीकार्नुहोस् सन्तोष आचार्यको। के पूर्व राजा ज्ञानेन्द्र पञ्चायतकालमा सूर्यबहादुर थापाले भन्ने गरेको भूमिगत गिरोहका सरगना मध्येका एक थिए? पञ्चायतकालका यी अधिराजकुमारले शक्तिको दुरुपयोग गरेर व्यापार गरिरहेका थिए। अधिराजकुमार हुँदा ज्ञानेन्द्रले त्यस्तो कुन शर्त राखे जसका कारण विश्व प्रसिद्ध ओमेगा घडीले नेपालमा उद्योग खोल्न नसकेर फिर्ता हुनु पर्यो? 77 वर्षका भएछन् पूर्व राजा ज्ञानेन्द्र शाह। तर यो उमेरमा पनि तेस्रो पटक नेपालको राजा हुने लालसालाई भने ज्ञानेन्द्रले लुकाएका छैनन्। फेरि एक बाजी राजा बन्नका लागि उनले पूर्व पञ्चहरू सम्मिलित राजनीतिक दलहरू परिचालित गरेकै छन्। भारत र नेपालमा अनेक रूपरङका हिन्दू कार्डहरूको प्रयोग पनि गरेकै छन्। नेपालका अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र दुई पटक नेपालका राजा भए। तर यो बेग्लै कुरा हो कि दुवै पटक दिल्ली सम्झौतापछि यी राजाले राजमुकुट त्याग्नु पर्यो। 2007 सालमा हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छाडेर भारतमा शरण लिए। यता राणा शासकले ज्ञानेन्द्रलाई राजा बनाए। 2058 जेठ 19मा राजा वीरेन्द्रको वंश विनाशपछि ज्ञानेन्द्र फेरि नेपालका राजा भए। तर बिचौलिया स्वभावका व्यापारी ज्ञानेन्द्रले शासन चलाउने कला जानेनन्। राजा भएको एक वर्षपछि उनले एउटा यस्तो कदम चाले जुन कदमले राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको बाटो खोलिदियो। त्यो दिन थियो असोज 18 2059 साल हो। त्यो आजकै दिन थियो 22 वर्ष अघि, जुन दिन राजा ज्ञानेन्द्रले आफ्नो खुट्टामा आफै बन्चरो हाने र राजतन्त्रलाई इतिहास बनाए। ज्ञानेन्द्रले यही दिन रातको 10:45 बजे शाही घोषणा पढे। जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव गराउन नसकेको असक्षम प्रधानमन्त्रीको आरोप लगाउँदै सिंहदरबारको सत्ताबाट बाहिरको बाटो देखाए। शासन आफ्नो हातमा लिए। राजाबाट अपदस्थ हुने बीपी कोइरालापछि देउवा नै दोस्रो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा इतिहासमा लेखिए। असोज 18 को त्यो काण्डपछि राजा ज्ञानेन्द्रले आफै शासन चलाउने महत्त्वाकांक्षा सार्वजनिक गर्न थाले। विभिन्न राजनीतिक दलहरूभित्र खेल्न थाले। लोभी, पापी र क्षमता अनि हैसियत नभएका कुपात्रहरूलाई नारायणहिटीमा जम्मा गर्न थाले। दलहरूभित्र खेलेर अर्को नाटक मञ्चन गरे। त्यसै दिन शाही घोषणा मार्फत स्वच्छ छविको व्यक्तिलाई प्रधानमन्त्रीमा सिफारिस गर्न आह्वान गरे। राजाले प्रधानमन्त्री बनाइ पो हाल्छन् कि भनेर प्रमुख राजनीतिक दलका केही नेताहरू ज्ञानेन्द्र सामु लम्पसार परे। यसबीच ज्ञानेन्द्रले अनेक प्रयोग गरे तर जताततै असफल भए। केही सिप नलागेपछि देउवालाई प्रधानमन्त्री बनाए। त्यसमा पनि उनको चित्त बुझेन। दोस्रो पटक 2061 माघ 19मा देउवालाई फेरि अपदस्थ गरेर आफै मन्त्री परिषदको अध्यक्ष भए। गोर्खाली राजाले न्याय गरे भन्दै मक्ख परेका देउवा हिस्स परे। संवैधानिक राजा हेर्दा हेर्दै सक्रिय राजामा परिणत भए।
ज्ञानेन्द्रले 2063 वैशाख 11 गतेसम्म शासन चलाए। 2062-63 को जनआन्दोलनको बलमा पुनर्स्थापना भएको संसदले 2065 जेठ 15 गते खोपीमा बसिरहेका राजालाई नागार्जुन धपायो। संविधान सभाले नेपालमा गणतन्त्र घोषणा गर्यो। राजा र राजतन्त्र नेपालको इतिहासमा अनि एकादेशको कथा भयो। असोज 18 को कदम चालेर ज्ञानेन्द्रले संसदीय प्रणालीमा राजदरबारको हस्तक्षेपलाई परम्परा ठान्ने भूल गरे। हो, गल्ती यही भयो। अधिराज कुमार हुँदादेखि अहिलेसम्म बिचौलिया र व्यापारीको भूमिकामा देखिएका भूमिगत गिरोहका सरदार ज्ञानेन्द्र सोल्टी होटल, सिप्रदी, सूर्य नेपाल, झापाको चिया बगानदेखि ज्ञात अज्ञात अनेक ठाउँका स्वामी हुन्। कुनै बेला नेपालका प्राचीन मूर्तिदेखि दुर्लभ एक सिँगे गैँडा विदेशीलाई बेच्नेसम्म नाम जोडिएका व्यक्ति पनि हुन् पूर्व राजा ज्ञानेन्द्र। जस्तो कि गैँडाको सन्दर्भ 2054 असार 15मा काठमाडौँ टुडे म्यागजिनमा दुर्लभ एक सिँगे गैँडा हस्तान्तरणमा श्री 5 अधिराज कुमार ज्ञानेन्द्रको संलग्नता शीर्षकमा गोपाल गुरागाईको रिपोर्टले पनि पैसाका लागि ज्ञानेन्द्रले कतिसम्म नीच हरकत गर्थे भन्ने छर्लङ्ग पारेको छ। काठमाडौँ टुडेमा प्रकाशित उक्त रिपोर्ट अनुसार पञ्चायतकालमा दरबारमा वन्यजन्तु संरक्षण समिति थियो, जसको नेतृत्व ज्ञानेन्द्रले नै गर्दै आएका थिए। सोही समितिको 2046 असार 29 गते बसेको बैठकले उपहारका नाममा गैँडा विदेश पठाउन बिक्री मूल्य नै तोक्यो। कतिसम्म भने उक्त बैठक तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहको अध्यक्षतामा निर्मल निवासमा नै बस्यो। गुरागाईको उक्त रिपोर्टले भने जस्तै गैँडा उपहार पठाएर आएको रकम भने पारदर्शी थिएन। कोषको खातामा आएको त्यो रकम लेखा परीक्षणको दायरामा पनि परेको देखिएन। बुझ्न कठिन थिएन। विदेशीलाई गैँडा बेचेर आएको पैसा ज्ञानेन्द्रले आफ्नो गोजीमा हाले। त्यस्तै अर्को सन्दर्भ, ज्ञानेन्द्रमा राजकाजको कला जान्नुमा भन्दा बिचौलिया भएर बसी बसी पैसा कमाउनमा बढी रुचि थियो भन्ने अर्को प्रमाण हो नेपाल आउन खोजेको विश्व प्रसिद्ध ओमेगा घडीको प्रसङ्ग। 2025 सालताका उद्योग मन्त्री रहेका नवराज सुवेदीले आफ्नो पुस्तक इतिहासको एक कालखण्डमा विश्व प्रसिद्ध ओमेगा घडी कम्पनीले नेपालमा फ्याक्ट्री खोल्नको लागि गरेको प्रयत्न अधिराज कुमार ज्ञानेन्द्रका कारण कसरी असफल भयो भन्ने उल्लेख गरेका छन्। सुवेदीले आफ्नो पुस्तकमा लेखेका छन्,
ओमेगाले नेपालमा एक कारखाना खोल्न पाऊँ भनी प्रस्ताव पठायो। कुरा राम्रो थियो। अन्तत विश्व बैंकको वार्षिक साधारण सभाको मिटिङबाट फर्कदा जेनेभा गई ओमेगा फ्याक्ट्री हेर्नु र कुरा पनि गर्नु भन्ने श्री 5 महेन्द्रबाट निर्देशन बक्स्यो। वासिङटनबाट फर्कदा म, भेषबहादुरजी र पुष्करनाथ पन्त हामी तीनजनाले ओमेगा फ्याक्ट्री पनि हेऱ्यौँ र नेपालमा फ्याक्ट्री खोल्ने बारे कुरा पनि गर्यौँ। उनीहरूको एउटै मात्र शर्त, हामी सरकार या प्राइभेट कसैसँग पनि साझेदारीमा काम गर्दैनौँ भन्ने थियो। यो शर्त मन्जुर हुन्छ भने एक वर्षभित्र फ्याक्ट्री चालु गर्छौँ भन्ने उनीहरूको भनाइ थियो। हामीहरूले ओमेगा जस्तो कम्पनी आउँछ भने किन नदिने भनी मन्जुर दियौँ। तर काठमाडौँ आएपछि श्री 5 अधिराज कुमार ज्ञानेन्द्रलाई त्यसमा आधा सेयर अर्थात् अंश चाहियो, जुन कुरा मैले ठाडै इन्कार गरेँ। यसै कारण नेपालमा ओमेगा पनि आउन सकेन। ज्ञानेन्द्र सरकार पनि मसँग रिसाइबक्स्यो।
यस्ता थिए हाम्रा पूर्व राजा जो अहिले पनि फेरि राजा बन्ने भन्दै तम्सिरहेका छन्। नेपाल र नेपालीको भाग्य विधाता र विश्वकै हिन्दू सम्राट भन्दै डुलिरहेका छन्। सन्तोष आचार्य, फरकधार, काठमाडौँ।